So hello guys, welcome back to my channel, another day, another episode of Ram Hora Vlogs. So म हजुरहरूको सामु आइसकेको छु नयाँ अपडेट लिएर, नयाँ दिन नयाँ भ्लगको साथमा। सो आज हाम्रो भ्लगको टपिक के रहेको छ भन्दाखेरि वेयर हाउसको बारेमा छ है त साथीहरू। सो धेरैजनाले कमेन्टमा चाहिँ मलाई सोधिराख्नु भएको थियो वेयर हाउसको बारेमा भनिदिनु भनेर, बुल्गेरियामा वेयर हाउसमा काम कस्तो छ, कतिको सजिलो छ, कतिको गाह्रो छ, स्यालेरी कति छ, के कति आदि आदि आदि। सो मैले चाहिँ यसैको बारेमा चाहिँ यो भ्लगमा चाहिँ कभर गर्न गइरहेको छु। सो सबैभन्दा पहिला त हामीले वेयर हाउस भनेको के हो बुझ्नुपर्छ है साथीहरू। सो वेयर हाउस भनेको के हो त? सिम्पली हामीले बुझ्नु पर्दाखेरि वेयर हाउस भनेको चाहिँ गोदाम है साथीहरू। सो गोदाममा के हुन्छ, सबै सामानहरू जम्मा हुन्छ है साथीहरू। वेयर हाउसमा हाम्रो जस्तै कि अब घरमा पनि अब केही सामानहरू राख्ने ठाउँ एउटा छुट्टै हाम्रो हुन्छ नि त, सामान राख्ने ठाउँहरू सबै, त्यसलाई चाहिँ हामीले गोदाम भन्छ है त। सो यस्तै अब वेयर हाउस बुल्गेरियाको बारेमा चाहिँ के छ भन्दाखेरि वेयर हाउसमा चाहिँ काम कतिको सजिलो छ है, त्यहाँबाट म स्टार्ट गर्छु। सो धेरैजनाले सोध्नुभएको थियो वेयर हाउसमा चाहिँ कतिको सजिलो छ, कतिको गाह्रो छ, स्यालेरी कति छ। सो वेयर हाउसमा चाहिँ साथीहरू पहिलो कुरा त वेयर हाउस मैले भने नि त गोदाम हो, सबै सामानहरू चाहिँ जम्मा हुन्छ। त्यसपछि त्यहाँदेखि चाहिँ हामीले चाहिँ त्यसलाई म्यानुफ्याक्चर गरेर प्रोसेस गरेर के गर्दा हुन्छ, लोड अनलोड के गरेर त्यसलाई चाहिँ हामीले बाहिर पठाउने हो, ल्याउने हो, बाहिर पठाउने हो, त्यही हो वेयर हाउसको काम है साथीहरू। सो साथीहरू वेयर हाउसमा चाहिँ सबैभन्दा पहिला चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि वेयर हाउसमा चाहिँ हुने कामहरू चाहिँ के के हो भन्दाखेरि सबैभन्दा सुरुमा चाहिँ लोड, अनलोड, क्लिनिङ, अनि त्यसपछि प्रोसेसिङ, अनि त्यसपछि तपाईँको यतिहरू कामहरू हुन्छ, लोड, अनलोड, क्लिनिङ, प्रोसेसिङ आदि आदि है त साथीहरू। सो साथीहरू अब सबैभन्दा पहिला त अब के चिजको, अब त्यो वेयर हाउस के चिजको हो त? अब वेयर हाउस पनि त थुप्रै चिजहरूको हुन्छ नि त, जस्तै कि मासुहरूको भयो, तपाईँको फलामहरूको भयो, तपाईँको सिमेन्टहरूको भयो, सबै चिज थुप्रै चिजहरूको हुन्छ नि त वेयर हाउस त। सो म चाहिँ इक्जाम्पल मासुको भन्छु है त साथीहरू, म इक्जाम्पल मासुहरूको भन्छु। जस्तै कि अब म मासुको वेयर हाउसमा काम गर्छु नि त, सो म मासुको भन्छु। सो मासुको चाहिँ के छ भन्दाखेरि सबैभन्दा पहिला त तपाईँको बाहिरदेखि सामानहरू आउँछ, मतलब मासुहरू आउँछ, ट्रकको ट्रक तपाईँको मासुहरू आउँछ, अनि त्यसलाई टक्क लगाएर अनलोड गर्नुपर्छ। सो अनलोड गर्ने कसरी त फेरि? सो त्यहाँ चाहिँ अब स्क्याफोल्डरहरू हुन्छ तपाईँको, त्यो गाडीहरू त्यसले चाहिँ निकालिदिन्छ, अथवा डाइरेक्ट कुलिच्का भन्ने हुन्छ है साथीहरू, कुलिच्का भन्ने हुन्छ, कुलिच्काले पनि निकाल्न सकिन्छ। त्यसलाई चाहिँ अनलोड गर्ने, अनि त्यसलाई चाहिँ कहाँ लाने भन्दाखेरि फ्रिजमा लाने। अब त्यो धेरै पछि पेर्नु छ, त्यसलाई माललाई प्रोसेस गर्नु छ, त्यो मासुलाई प्रोसेस गर्नु छ भने त्यसलाई पछि प्रोसेस गर्नु त नि फ्रिजमा लगेर चाहिँ स्टकमा राखिदिने हो। सो तुरुन्तै पेल्नु छ भने त्यसलाई डाइरेक्ट मेसिनमा लिएर राख्ने हो, मेसिनमा लिएर चाहिँ त्यसलाई मेसिनमा हाल्ने हो, अनि त्यसपछि मेसिनले चाहिँ त्यसलाई चाहिँ पुरै किमाहरू बनाउँछ। अनि त्यसपछि तपाईँको अब यसभित्र चाहिँ प्याकिङ पनि पर्छ है साथीहरू, प्याकिङ पनि पर्छ वेयर हाउसभित्र। सो लोड अनलोड भइहाल्यो है साथीहरू। अब तपाईँको क्लिनिङहरू म भन्छु। अब क्लिनिङ के भन्दाखेरि अब तपाईँको सबै मासुहरू आउँछ, त्यसलाई एकदमै राम्ररी सफा सुग्घर गरेर चाहिँ त्यसलाई ध्यान दिएर पुरै राम्ररी सुरक्षित भएर चाहिँ त्यसलाई सुरक्षित तरिकाले चाहिँ त्यसलाई राख्नुपर्छ है साथीहरू। अनि त्यसपछि प्याकिङको बारेमा भन्छु। सो सबै चिजहरू चाहिँ अब भइसकेपछि त्यसलाई चाहिँ प्याक गरेर, त्यसलाई चाहिँ वेट गरेर त्यसलाई चाहिँ बाहिर पठाउने, यो हो वेयर हाउसको काम, बुझ्नुभयो? अनि अब यसमा स्यालेरीहरू के कति हुन्छ, अनि काम कतिको सजिलो छ गाह्रो छ पनि परिचयमा सोध्नु भएको थियो। सो यसैमा म जोड्न चाहेँ। सो वेयर हाउस साथीहरू जहाँ जे जस्तो ठाउँमा भए पनि वेयर हाउसमा चाहिँ काम चाहिँ गाह्रै हुन्छ साथीहरू, सजिलो चाहिँ हुँदैन, गाह्रो चाहिँ गाह्रै हुन्छ, तर त्यति पनि गाह्रो हुँदैन है साथीहरू। ठिक्कको, एकदमै गाह्रो पनि हुँदैन, एकदमै सजिलो पनि हुँदैन, ठिक्कको हुन्छ। सो त्यो नडराउनु होला कि एकदमै गाह्रो होला यताउति, छैन साथीहरू, ठिक्कको छ। अनि स्यालेरी कति छ भनेर सोध्नु भएको थियो। सो स्यालेरी चाहिँ अब मैले चाहिँ बेसिक नै भनिदिन्छु साथीहरू। अब बुल्गेरियामा चाहिँ बेसिक स्यालेरी 620 युरो छ साथीहरू। सो त्यही हो, अब काम कतिको गाह्रो सजिलो, गाह्रो पनि छैन सजिलो पनि छैन, ठिक्कको छ साथीहरू। अनि अब अर्को कुरा चाहिँ के भन्दाखेरि वेयर हाउसमा आउनलाई चाहिँ के के गर्नुपर्छ त? वेयर हाउसमा सिम्पली तपाईँहरूले चाहिँ डकुमेन्टहरू बुझाइदिनु। अब डकुमेन्ट के के चाहिन्छ त? अब तपाईँको सर्टिफिकेटहरू चाहिन्छ स्कुल लेभलको, अनि त्यसपछि तपाईँको पासपोर्ट, सिम्पली यिनी दुइटा हो। सो एजेन्टलाई चाहिँ दिनु। अनि भिसा प्रोसेसिङ टाइम पनि खासै धेरै लाग्दैन साथीहरू। धेरैमा धेरै यदि तपाईँको डकुमेन्टहरू टाइम टु टाइम सबमिट भइरहेको छ भने 6, 7, 8, धेरै भयो भने 8 नत्र 6-7 महिनामा तपाईँ चाहिँ आउन सक्नुहुन्छ। सो मैले चाहिँ तपाईँहरूलाई चाहिँ देखाउँछु, म भएको ठाउँमा चाहिँ थुप्रै वेयर हाउसहरू छ। अब यहाँ देख्न सक्नुहुन्छ, यो पनि वेयर हाउस हो। उता देख्न सक्नुहुन्छ सबै यिनी वेयर हाउसहरू हो। अब उता पनि देख्न सक्नुहुन्छ वेयर हाउस हो। ऊ त्यो मैले देखाएँ नि, ऊ त्यहाँ चिम्छ एउटा, यो ढाकिएको, यो चाहिँ सरफ कम्पनी है साथीहरू, सरफ कम्पनी। अनि त्यसपछि अब यो चाहिँ एक्ज्याक्टली मलाई थाहा भएन के कम्पनी हो, तर वेयर हाउस चाहिँ सबै वेयर हाउसै हो साथीहरू। अनि यता म देखाउन सक्छु हजुरहरूलाई चाहिँ, अब यो यता देख्न सक्नुहुन्छ, यो सानसानो सानसानो घरहरू बनाएको छ। सो अनि यताको भ्यूहरू पनि देख्न सक्नुहुन्छ। सो अनि अर्को कुरा चाहिँ के भन्दाखेरि बुल्गेरियामा चाहिँ त्योभन्दा धेरै कम्पनीहरू चाहिँ गाउँमा हुन्छ है साथीहरू, सिटीभन्दा पनि गाउँमा चाहिँ धेरै कम्पनीहरू हुन्छ है साथीहरू। सो यही हो, अरू त के भनौँ म। सो वेयर हाउसको बारेमा सोध्नु भएको थियो, यिनी यिनी चिजहरू हो साथीहरू। सो आउनुहोस्, राम्रो छ, म त त्यही भन्छु। आउनुहोस् राम्रोसँग, ठाउँ पनि देख्न सक्नुहुन्छ, एकदमै राम्रो छ। गाउँ नै हो यो, पुरै गाउँ नै हो, हाम्रो नेपाल जस्तै छ। अब उता देख्न सक्नुहुन्छ पुरै पहाडहरूले, पुरै चारैतिरबाट पहाड छ। अनि यता बिचमा चाहिँ पुरै सहरहरू, घरहरू देख्न सक्नुहुन्छ है। पुरै गाउँ, पुरै गाउँ। अनि यता देख्न सक्नुहुन्छ कम्पनीहरू, पुरै कम्पनीहरू पुरै। सो साथीहरू आजलाई यति नै। भिडियो के कस्तो लाग्यो लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हामी 5K सब्सक्राइबरको एकदमै नजिक नजिक छौँ, चाँडोभन्दा चाँडो 5K subscribe पुगाइदिनु होला। हस् त, धन्यवाद। आजलाई यति नै। म भोलि पनि आउनेछु नयाँ भ्लगको साथमा। धन्यवाद।